हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी डिमान्ड एनालाइसिस एन्ड डिमान्ड फोरकास्टिङसँग सम्बन्धित भएर चर्चा परिचर्चा गरिरहँदा एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र यी न्युमेरिकल प्रब्लमहरू समाधान गरिरहँदा हामीले यहाँभन्दा अगाडिको क्लासहरूमा, भिडियोहरूमा यो टाइपका प्रश्न है हामीलाई लङ क्वेसन्समै आउँछन्, 15 मार्क्समा आउँछन्। यसरी चाहिँ विक दिएको बेलामा अथवा तिनवटा यसरी तिनवटा प्याटर्नको क्वेसन्सहरू दिएको बेलामा, तिन थोक दिएको बेलामा भनौँ न, यो प्याटर्न देख्दै प्याटर्नबाटै चिनिहाल्छ क्या साथी, होइन? यो प्याटर्नका प्रश्नहरू हामीले समाधान गऱ्यौँ। अब यसैसँग मिल्दोजुल्दो है, अब तपाईँलाई लाग्न सक्छ क्या साथी, यो प्रश्न मल्टिपल रिग्रेसनको किन भएन त? यो सिम्पल रिग्रेसनबाट सरले किन गर्नुभयो त? मल्टिपल रिग्रेसनको किन भएन? मल्टिपल रिग्रेसनबाट गरेको भए के हुन्थ्यो है? मल्टिपल रिग्रेसनको इक्वेसन्सको मतलब मल्टिपल रिग्रेसन्स भनिरहँदा त्यो सम्बन्ध कस्तो हुन्थ्यो, यो पनि त चर्चा गर्नु पर्यो होला नि। त्यसो हुँदाखेरि यो प्रश्न र यस्तै किसिमको आजको प्रश्न मैले यहाँ लिएको छु। हेर्नुहोस् त, तिनवटै छ, यहाँ पनि हाम्रो तिनवटै छ हो। तर यो प्रश्न मल्टिपल रिग्रेसनको इक्वेसन्सको हो फेरि पनि है। अब हामीलाई यो सबै कुरा क्यालकुलेसन्स गर्न नदिकन इक्वेसन्स मात्रै सल्भ गरेर 15 मार्क्समा दिन सक्छ। यो इकोनोमिक्समा पनि रिग्रेसन्स भनिरहँदा हामीलाई सिम्पल र रिग्रेसन्स दुइटै राखिदिएको छ। प्रायः जसो सिम्पल रिग्रेसनै दिने हो, त्यस्तो भास्ट गर्दैन। तर हाम्रो तयारी भनेको त ए साधारण हुन्छ भनेर जाने कि खत्रै भयो भने पनि yes I can do it भनेर जाने हो त, खत्रै भइराख्दा पनि जाने हो नि त। त्यसो हुँदाखेरि हामी यो मल्टिपल रिग्रेसन्सको पनि एउटा प्रब्लम हामी छलफल गर्छौँ। अब यद्यपि यो प्रश्न हामीले स्ट्याटिस्टिकमा गरेकै कुरा हो हैन, यो नयाँ भने होइन र यसको प्र्याक्टिस गर्न पनि स्ट्याटिस्टिकमै गए पनि भयो। अब कतिपय साथीहरूको उहाँ पनि मिलेको छैन, अब फेरि मिल्दैन, यो पनि गर्दा मिल्दैन भने यहाँ मैले गराइरहँदाखेरि एउटा तपाईँलाई रिभिजन जस्तो पनि हुन्छ। तपाईँहरूको हो मिल्छ मल्टिपल रिग्रेसन इक्वेसन्स अहिलेसम्म ड्याङका ड्याङ ड्याङका ड्याङ मिलि नै राखेको छ भने ठिक छ, यो भिडियो नहेरे पनि भयो। अथवा ल मल्टिपल रिग्रेसन आइ त हालेछ, सरले दिनुभएको क्वेसन्स पनि म त आखिरी सबै क्यालकुलेटेड छ, हेर्नुहोस् त सबै क्यालकुलेटेड भइसकेपछि हामीलाई भ्यालुको प्रब्लम भएन। अनि भ्यालुको प्रब्लम नभइसकेपछि त जब इक्वेसन्सै मात्रै राखेर समाधान गर्न त फेरि पनि सकिएला। त्यसो हुँदाखेरि इक्वेसन्स मात्रै म समाधान गरिदिइहाल्छु नि भन्ने हो भने पनि ठिक छ, मैले देखाइहालेँ। अब यसलाई स्क्रिनसट गर्नुहोस्, भिडियोलाई अफ गर्नुहोस्, ग्यालरीमा जानुहोस्, खोल्नुहोस् अनि त्यस पछाडि गर्नुहोस्। होइन भने यो क्वेसन्स म लगाइदिन्छु, पहिले त्यहाँबाट गर्नुहोस् अनि गर्नुहोस्, जसरी गरे पनि भयो। होइन मेरो त मिल्दैन हौ सर, म त एकताल त बुझ्छु हौ, तपाईँले भनेकै तरिकाले बुझ्छु, अनि फेरि अझै एक्स्ट्रा नलेज हुन्छ कि त, अनि एक्स्ट्रा तरिकाले म मिलाउन सक्छु कि त भन्ने चाहिँ एउटा विश्वास तपाईँको भइराख्दा पक्कै पनि यो भिडियो तपाईँका लागि फ्रुटफुल हुन सक्छ। अब यति भन्दै भन्दै मैले यो क्वेसन्स हेरेँ। अब हेर्नुहोस् त, यो मल्टिपल रिग्रेसन्स कसरी भयो भन्दा एक त यहाँ मल्टिपल रिग्रेसन्स भनिदियो क्वेसन्सले, यहाँनिर हामीलाई मल्टिपल रिग्रेसन इक्वेसन चाहिँ भनेर दिएको छ। अब यहाँ नभने पनि यहाँ हेर्नुहोस् है, यहाँनिर मल्टिपल रिग्रेसन इक्वेसन्समा के हुन्छ, वान डिपेन्डेन्ट हैन, डिपेन्डेन्ट जहिले पनि वान हुन्छ, अनि दुईवटा चाहिँ के हुन्छ त इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट यस्तो हुन्छ। मल्टिपल भनेपछि दुईटाले मात्रै हुँदैन, तिनवटा अथवा तिनवटा भन्दा बढी चाहियो है। त्यसो हुँदा एउटा डिपेन्डेन्ट दुईटा इन्डिपेन्डेन्ट भयो भने, एउटा डिपेन्डेन्ट दुईटा इन्डिपेन्डेन्ट भयो भने यसलाई के भन्नु पर्यो, मल्टिपल। होइन एउटा डिपेन्डेन्ट अनि एउटै मात्रै इन्डिपेन्डेन्ट भयो भने सिम्पल। यति सिम्पल कुरा छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई एडभर्टाइजिङ पनि दियो, अनि त्यस पछाडि तपाईँको प्राइस पनि दियो, दुईटा एकैचोटि दियो, अनि त्यसको आधारमा सेल्स निकाल्नु पर्यो। दुईटा चाहिँ दियो, दुईटा चाहिँ दियो, सेल्स चाहिँ निकाल्नु पर्यो, मल्टिपल भइदियो। तर अगाडिकोमा के हुन्थ्यो हेर्नुहोस् त, तपाईँलाई एकतालमा एउटा मात्रै दियो क्या, या त तपाईँलाई प्राइस मात्रै दियो, या त तपाईँलाई सेल्स एक्सपेन्डिचर मात्रै दियो। यो प्राइस र सेल्स एक्सपेन्डिचर एकै ठाउँमा दिएर निकाल्नु भनेको भए मल्टिपल भइदिन्थ्यो। अब छुट्टा छुट्टै दिँदाखेरि सिम्पल भइदियो। यति हो कुरा है। ल त्यसो हो भने अब हामी मल्टिपल रिग्रेसन इक्वेसनमा जान्छौँ, मल्टिपल रिग्रेसन इक्वेसन्स क्यालकुलेसन गर्छौँ, अनि त्यस पछाडि हामी आउँछौँ। ल त्यसभन्दा अब हेर्नुहोस् है, केही भनेको छैन, यहाँ माथि नपढे पनि भयो, यतिकै हो।
वाइ दिएकै छ सेल्स भनेर। यसले पुस्तकले अझै हामीलाई सजिलो बनाउन खोजेको छ। वाइ भन्ने बित्तिकै यो डिपेन्डेन्ट रहेछ अथवा यसको भ्यालु निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझिन्छ। कोही बेला यो वाइ दिँदैन, आफै एजम्पसन गर्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, x1 भनेर दिएकै छ, x2 भनेर दिएकै छ। कति सजिलो, कति गजब, लेट पनि गर्नु नपर्ने, भ्यालु टेबल पनि क्यालकुलेसन गर्नु नपर्ने, कति सजिलो प्रश्न हो। तर इकोनोमिक्समा आउँदाखेरि यस्तै आउँछ, स्टार्टमा मात्रै हो, सबै निकाल्नु पर्ने त इकोनोमिक्समा यस्तै हो। ल त्यसो हो भने साथी यो प्रश्नलाई पनि हामी समाधान गरिहालौँ है त। ल त्यसो हो भने अब है estimate the multiple regression equation and fit the data भनेको छ। अब if the advertisement यो भयो, ल ठिक छ, वाइ मानेकोले गर्दा अब एडभर्टिजमेन्ट हामीलाई दिएकै छ, एडभर्टिजमेन्ट x1 भयो इन्डिपेन्डेन्ट, यो दिएकै छ प्राइस, यो दिएकै छ, यो पनि इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्टलाई x1 र x2 मानियो, ठिक छ। डिपेन्डेन्ट जे छ त्यसलाई वाइ मानियो, हाम्रो व्यवहार सम्मत र हाम्रो मान्यता सम्मतै दिएको छ, त्यसो हुँदा हामीले परिवर्तन गरेनौँ। यदि हाम्रो यो मान्यता सम्मत नभएको भए हामी लेट गरेर परिवर्तन गरेर भए पनि हाम्रै तरिकाले हामी गरिदिन्थ्यौँ है। ल त्यसो हो भने अब के हुने भयो त, अब के हुने भयो त, अब हेर्नुहोस् है, अब लेट गर्न परेन है। अब एकैचोटि multiple regression equation the basic लेखिदिनु, the basic multiple regression equation, multiple regression equations is the basic multiple regression equations is given by भनेर हामीले यसरी लेखिदिन्छौँ। अब केले दिन्छ त भन्नुहोस् त, y is equals to है, y is equals to a plus अब bx लेख्थ्यौँ, एउटा मात्रै भए, एउटा मात्रै x भएदेखि यति लेख्दा सिद्धि गएको, सिम्पल यही हो। तर दुईटा भइसकेपछि त अब त हेर्नुहोस् त यहाँ त के छ, x1 र x2 पनि छ, अनि एउटा मात्रै लेखेर भयो त दुइटैलाई देखाउनु पर्यो। अब दुइटैलाई देखाउने हो भने त 1 र 2 भन्नु पर्यो होला नि, प्लस b2 x2 भन्नु पर्यो होला नि त। अब दुइटालाई देखाउने भने त देखाउनु पर्यो हैन। जस्तै हामी स्कुल लेभलमा पढ्दै गर्दाखेरि नाम पनि मिल्ने थर पनि मिल्ने दुईजना थियौँ क्या हामी, त्यसो हुँदा 1 र 2 भनेर छुट्याइएको थियो हैन त। हो त्यसै गरी मैले प्रसङ्ग जोड्न खोजेको, तर 1 र 2 हामीले छुट्यायो। अब यसलाई हामीले के गर्नुपर्छ, इक्वेसन्स 1 भनिदिने, गट्याङट्याङ पर लगेर यसरी हामीले के गरिदिन्छौँ त, इक्वेसन्स 1 भनेर देखाइदिन्छौँ। अहिले यहाँ राख्न पाइन्छ त्यसैको लागि है त, ठिक छ। त्यसो भने अब हामीलाई चाहिन्छ के त, नर्मल इक्वेसन्स है। अब डाइरेक्ट फर्मुला हुँदैन यसको मल्टिपलको, त्यसो हुँदाखेरि फर्मुलाबाट हामी गर्दैनौँ, इक्वेसन सल्भ गर्छौँ। Normal equations are भनिदिउँ न ल, नर्मल इक्वेसन्स are. अब नर्मल इक्वेसन्स के हुन्छ भन्नुहोस् त, पहिलोचोटि यो जे दिएको छ त्यसलाई समेसनले गुणा गर्ने, त्यो हाम्रो नर्मल इक्वेसन्स भइदियो। यस्तो के हुने भयो त हेर्नुहोस् त, summation y is equals to NA, अब समेसन ए लेख्दैनौ त्यही भएर NA लेखेको, समेसन ए भन्नु र NA भन्नु भ्यालु चाहिँ एउटै हो है। अब प्लस b1 भनेपछि b1 summation x1 plus b2 summation x2 है, b1 summation x1 plus b2 summation x2, यसरी हामीले गर्नु पर्यो। अब यसको भ्यालु राखिदिउँ त साथी, समेसन y भनेको कति छ, 287, 287 is equals to NA भनेको कति छ, NA भनेको हाम्रो n त गन्दा भइहाल्यो, 1 2 3 4 5 6 छवटा रहेछ, भनेपछि 6a गर्दा भइहाल्यो, प्लस समेसन x1 कति छ, समेसन x1 भनेको 47 होइन त, 47 भनेको 47 b1 भयो, प्लस b2 त हामीले लेख्ने हो, समेसन x2 कति छ, समेसन x2 795, 795, 795 b2 हाम्रो भयो। अब यसलाई फेरि हामी लगेर के गर्छौँ त, इक्वेसन्स 2 भनेर भनिदिन्छौँ। यसरी गडङडङ पर लगेर यहाँनिर के गर्छौँ हामी, इक्वेसन्स 2 भनेर देखाइदिन्छौँ। किन इक्वेसन्स 2 भयो, मास्लो 1 भएकोले होइन त? अनि किन यसलाई इक्वेसन्स मानिएन, यसलाई चाहिँ इक्वेसन्स मानियो भन्दा जहाँनिर हाम्रो नम्बर्स फिल गरेको छ त्यसको मात्रै त हामीलाई काम आउने हो नि। यो त एउटा बेसिक ढाँचा मात्रै तयार पारेको, यसका आधारमा यो तयार पारेको, त्यसो हुँदा हामीलाई काम लाग्ने भनेको यो हो, यो होइन। त्यसो हुँदा यसलाई हामीले मानेको। यति तपाईँहरूलाई थाहा छ, किनभने रिग्रेसन एनालाइसिस हामीले पहिलोचोटि पढेको भने होइन, पुस्तक फरक पर्यो तर कन्सेप्ट फरक परेन। यति कुरा विचार गर्नुहोला। अब यो भइरहँदा अब दोस्रो चाहिँ नर्मल इक्वेसन्स हामीले बनाउनलाई के गर्नुपर्छ? समेसन इन्टु एउटा इन्डिपेन्डेन्टले गुणा गर्नु पर्यो। समेसन इन्टु इन्डिपेन्डेन्ट हो नि त, समेसन इन्डिपेन्डेन्टले गुणा गर्ने भनेपछि समेसन एक्स वानले गुणा गर्नु पर्यो। समेसन एक्स वानले गुणा गर्दा के हुन्छ? समेसन एक्स वान why हो, वाइलाई समेसन एक्स वानले गुणा गरेको। अब एलाई गर्ने A into summation x one plus अब बी चाहिँ बी वानलाई गर्ने, बी वान समेसन एक्स वान त छँदैछ नि, त्यसो हुँदा B one summation summation x वानको होल स्क्वायर होइन त, plus B two summation x टूको sorry summation x one x two के गरेको x two B two x टूलाई B two x टूलाई summation एक्सले गुणा गरेको, बस यति मात्रै हो है त। त्यसो हो भने समेसन एक्स वान। अब यसको भ्यालु ट्याक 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 राखिदिउँ फेरि। अब भ्यालु राखिरहँदा हाम्रो के हुने भयो त हेर्नुहोस् त, भ्यालु x one y, x one y कति छ? एक्स वान why 2528 होइन त, यहाँ भनेको 2528 is equals to A into summation x one भनेको छ, समेसन एक्स वान कति छ? 47 भनेको हाम्रो छ 47 ए हुने भयो, 47 ए प्लस होइन त। अब चाहिँ हाम्रो समेसन एक्स वानको स्क्वायर कति छ? समेसन एक्स वानको स्क्वायर, एक्स वानको स्क्वायर भनेको यहाँ छ 431 भनेको 431 बी वान प्लस 431 बी वान प्लस अब एक्स वान एक्स टू छ हो, एक्स वान एक्स टू भनेको कहाँ छ हेर्नुहोस् त, एक्स वान एक्स टू यहाँ छ हो, एक्स वान एक्स टू भनेर छ 6300 बी टू, 6300 बी टू भनेर हामीले गरियो, 6300 बी टू हो नि, एक्स वान एक्स टू भनेर 6300 राख्यो। अब यसलाई लगेर फेरि हामी के त गर्छौँ, अर्को इक्वेसन्स मानिदिन्छौँ। त्यो इक्वेसन्स कुन हो त भन्दाखेरि इक्वेसन तेस्रो नम्बरको। किन तेस्रो? पहिलो र दोस्रो मानिसकेकोले। अब आउँछ अझै कहाँ पुगेको छ र यतिले? हामीले पत्ता लगाउनु पर्ने तीनवटा भेरिएबल भइसकेपछि हामीलाई तीनवटा इक्वेसन चाहिन्छ। यदि दुईटा मात्रै भेरिएबल हुनु थियो भने दुईटा भए पुग्थ्यो, तीनटा भेरिएबल हुने भइसकेपछि अथवा निकाल्नु पर्ने भइसकेपछि तीनवटा इक्वेसन अनिवार्य हो, नत्र सकिँदैन। हेर्नुहोस् त हामीले निकाल्नु पर्ने के छ, एउटा ए छ, एउटा बी वान छ, एउटा बी टू छ। तीनवटा चिज निकाल्नु पर्छ भने हामीलाई तीनैवटा सल्भ गर्न सकिने इक्वेसन चाहिन्छ। त्यसो हो भने अब अर्को इक्वेसन नर्मल इक्वेसन के हुन्छ, समेसन एक्स टू why हुने भयो। किन? अघि हामीले वाइलाई एक्स वानले गुणा, यहाँ पहिले वाइलाई समेसनले मात्रै गुणा, यहाँ वाइलाई समेसन एक्स वानले गुणा, अब समेसन एक्स टूले गुणा, होइन त? अब भित्रपट्टि के भयो त भन्दा एन, यहाँ त ए छ, एलाई केले गुणा, समेसन एक्स टूले गुणा, भनेको ए इन्टु समेसन एक्स टूले गुणा प्लस हो। अनि उतापट्टि के छ, समेसन एक्स वान छ नि, भनिसकेपछि B one summation x one into x two, होइन त? समेसन एक्स टूले एक्स वानलाई गुणा हो, प्लस अब यहाँनिर आउँछ हाम्रो बी टू, बी टूको पछाडि के छ त, एक्स टू छ। अब गर्ने पनि एक्स टूले गुणा हो, भनेपछि समेसन एक्स टूको स्क्वायर भनेर हामी यसरी देखाइदिन्छौँ। अब यसलाई एक्स टू why भनेको कति छ त, एक्स टू why हेर्नुहोस् त, एक्स टू why भनेर यहाँ छ 37,425, 37,425, 37,425 is equals to है, 37,425 is equals to summation x two भनेर कति छ, समेसन एक्स टू भनेर कहाँ छ, समेसन एक्स टू भनेर 795 छ, 795, 795 ए है, एक्स टू छ, ए इन्टु एक्स टू भनिरहँदा 795 ए भनेर छ है, 795 ए भनेर छ, प्लस अब बी टू छ, एक्स वान एक्स टू छ हैन, अब एक्स वान एक्स टू भइरहँदा, एक्स वान एक्स टू भइरहँदा कति छ त एक्स वान एक्स टू? हेर्नुहोस् त, एक्स वान एक्स टू भनेको 6300, 6300 बी वान होइन त, 6300 बी वान हो। बी टू यहाँ सर्यो, यताको यहाँ सर्यो, त्यस्तै त हुन्छ हो। ल यहाँको यहाँ सर्यो भने जस्तो यहाँको यहाँ सर्यो, plus B two summation x टूको square कति छ? एक्स टूको स्क्वायर हेर्नुहोस् त 10 5 9 7 5, 105 975 हो, 105 975, 105 975 बी टू। यो हाम्रो कतिौँ इक्वेसन्स भयो? यो हाम्रो कतिौँ इक्वेसन्स? चौथो इक्वेसन्स हो। यसलाई सरर रानी परतिर केले जनाउने? आइभीले जनाउने है त। अब यो सल्भ गर्न हामीलाई आइहाल्छ साथी। तीनवटा इक्वेसन्स हामीले नर्मल इक्वेसन्स बनायौँ। अब यही तीनवटा इक्वेसन्सलाई सल्भ गरेर हामीले भ्यालु पत्ता लगाउनु छ। त्यो भ्यालु निकालेकोलाई यहाँ राखेर अघिको जस्तै एउटा इस्टिमेटिङ इक्वेसन्स बनाउनु छ र त्यही इस्टिमेटिङ इक्वेसन्समा यो र यो राखेर सेल्स निकाल्नु छ। बस त्यति नै हो फन्डा चाहिँ, टाढा जानु पर्दैन है। त्यसो हुँदा अब हामी यो समाधानको प्रक्रियामा अगाडि बढ्ने है त। ठिक छ। अब त्यसो हो भने now solving, अब लेखिदिउँ, now solving equations. कुन कुन इक्वेसन सल्भ गर्ने हामी? 2सँग 3 गरिदिने। ल पहिले 2सँग 3 गरिदिने है। अब मैले उता पनि भनेको थिएँ, हामीले स्टार्टमा गरिरहँदा तपाईँहरू यो र यो पनि गर्न त पाइयो होइन, तर तपाईँहरूले यो गरिराख्दा के चाहिँ विचार गर्नु भने खालि एउटै प्याटर्नले गरे सजिलो हुन्छ है साथी। पहिले यो दुईटा गर्नु, त्यस पछाडि यो दुईटा गर्नु क्या, किनभने यो सुरुको इक्वेसन जहिले पनि सजिलो हुन्छ। हेर्नुहोस् त डेटाहरू सजिलो सजिलो छ। यहाँ जति तेस्रो हुँदै गयो त्यति कम्प्लेक्स हुँदै जान्छ। दोस्रो पहिलोभन्दा कम्प्लेक्स, दोस्रो भन्दा अलिक कम कम्प्लेक्स हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँनिर 287 छ, यहाँ 25 आयो, यहाँ त 37,000 आयो, यहाँ 6 छ 47 छ यत्रो आयो, 47 छ 400 छ 63 आयो, 700 छ 63 1,05,000 आयो। भनेपछि तेस्रो हुँदै जाँदा बढ्दै जान्छ क्या। त्यो त पहिले पहिलो र दोस्रो हो। अब दोस्रो र तेस्रो होइन, पहिलो र तेस्रो गर्नु कम्तीमा एउटा त सजिलो हुन्छ। त्यही भएर पहिलो र दोस्रो, अनि यो र यो, दोस्रो र तेस्रो, तेस्रो र दोस्रो र चौथो, यसरी हामीले गर्यौँ भने हामीलाई सजिलो हुन्छ। यो तरिकाले गर्नु होला है त। अहिले हामी त्यसै तरिकाले गर्छौँ। अब हेर्नुहोस् त, योलाई र यसलाई तपाईँले एउटै बनाउनु छ हो। अब तपाईँले यति मध्ये एउटा त काट्नै पर्छ, इक्वेसन्स भनेको काट्ने हो। अब एउटा काटिरहँदा कुन काट्ने त? अब यो कन्सट्यान्ट काट्ने कुरो भएन, अगाडिको यताको काट्ने कुरो भएन। तपाईँले काट्ने भनेको यति मध्ये नै एउटा ए बी वान र बी टू मध्ये एउटा काट्ने हो। अब जुन काटे पनि ल हेर्नुहोस् त, हामी ए नै काट्छौँ अक्सर। किन ए काट्छौँ? एमा सजिलो हुन्छ नि त भ्यालु, त्यसो हुँदा ए काटिदिन्छौँ। अब ए काट्दाखेरि के गर्नु पर्यो हेर्नुहोस् त, यसलाई तपाईँले कतिले गुणा गर्नु पर्यो? 47ले गुणा गर्नु पर्यो। यसलाई 47ले गुणा गर्नु पर्यो, यसलाई तपाईँको कतिले 6ले गुणा गर्नु पर्यो। यसलाई गुणा गरेर हामी लेखिदिन्छौँ है त। ठिक छ। ल अब यसलाई 47ले गुणा गर्दा माथिकोलाई कति हुन्छ ल हेर्नुहोस् त, 287 287 इन्टु 47 भन्दा 13,489, 13,489, 13,489 is equals to 6a भनेको कति छ? 6 इन्टु 47 भनेको 282, 282 282 ए भयो प्लस अब हाम्रो 47 छ। अब 47 इन्टु उताबाट पनि गुणाले भेट्यो 47, 2209 भयो, 2209 B1 हुने भयो, 2209 B1 हुने भयो। अब उता छ 795, 795 इन्टु 47 भनिरहँदा 37,000 प्लस 37,000 600 सरी 365 B2 हुने भयो होइन त? B2 त B2 भइहाल्यो। ठिक छ। अब हामीले अर्को इक्वेसन, यो इक्वेसन्स राख्ने हो नि त, 2 र 3 सल्भ गर्ने भनिसकेपछि त यो 25 28 इन्टु 6 गर्नुहोस्, 25 28 इन्टु 6 गर्नुहोस्। यो केयरफुल्ली भएर गर्नुहोस् ल साथी, ढिलो नगर्नुहोस्, मलाई ढिलो हुन्छ भनेर सुरुमै हतार नगर्नुहोस्, किनभने हतार हतार गरेर बिगार्नुभयो अनि बिगारेर फेरि हेर्नु पर्यो भने झन् त्यो अगाडि छिटो गरेको अर्थ न व्यर्थ हुन्छ क्या। अगाडि छिटो त गर्नुभयो तर छिटो गरी गरी समाधान पनि गर्नुभयो, एन्सर पनि निकाल्नुभयो भने पो अर्थपूर्ण हुन्छ त। पछि त्यो सुरु हतार गरेको जति टाइम बचाएको छ हतार गरेर त्योभन्दा धेरै टाइम चाहिँ त्यो खोज्दैमा, मिलाउँदैमा अथवा फेरि गर्दैमा खर्च भयो भने त अर्थ न व्यर्थ गोविन्द गाई भन्ने हुन्छ नि, हैन? त्यो कुरा हुन्छ। त्यसो हुँदाखेरि हतार नगरी गर्नु होला, मिल्छ ल साथीहरू। यो कन्फ्युजन हुन्छ सर भनेर भनिराख्नु भएको हुन्छ, तर हतार गर्नुहुन्छ क्या तपाईँहरू, नअताल्ली गर्नुहोस् न, कुल माइन्डमा गर्नुहोस् न, रिल्याक्स भएर गर्नुहोस् न, यो चाहिँ केही नै हतारै नगर्नुहोस् न, मिल्छ के। ल अब यति हेर्नुहोस् त, यो भएर चाहिँ कति भयो भन्दा 25 28 भयो, 25 28 इन्टु 6 गर्ने कति भयो 15,168 is equals to उतापट्टि कति भयो 47 इन्टु 6 छ, 47 इन्टु 6 हुँदाखेरि बनाउन खोजेकै 282 इक्वल्स टु बनाउन खोजेको यति त हुनै पर्यो नि, होइन र? प्लस अब 2209 छ, 2209 भनिरहँदा यहाँ कति हुने भयो त 431, 431 इन्टु 6 भनेको 2586, 2586 B1 plus अपरतिर कति छ हाम्रो 6300, 6300 इन्टु 6 गर्दाखेरि 37,800 हो, 37 37 800, 37,800 B2। यति हामीले गरियो। अब यति भयो, यो मेटाइदिँदा भयो, यो काल्पनिक कुरा हो ल, त्यहाँ गरिराख्नु पर्दैन, ठिक छ। अब यति भइसकेपछि नि साथी अब यसलाई समाधान गर्ने। अब हेर्नुहोस् त, यहाँ काट्नको लागि दुईटा कुरा हुनुपर्छ, एउटा मन मिल्नु पर्यो, अर्को लिङ्ग चाहिँ अपोजिट हुनु पर्यो, भनेको साइन अपोजिट हुनु पर्यो। बिहे हुनुलाई त त्यस्तै हुनु पर्यो भने जस्तै मैले उदाहरण जोडाएको थिएँ नि। अब यो यिनीहरूको मन त मिल्यो, किनभने कोफिसिएन्ट मिलिसक्यो, 282 282 मिलिसक्यो, यिनीहरू काट्नका लागि रेडी भए। तर अब के अर्को रिक्वायरमेन्ट हुनु पर्यो, प्लस र माइनस चाहिँ हुनु पर्यो कि, एउटै साइनमा हुँदैन, माइनस माइनसले चल्दैन, प्लस प्लसले हुँदैन, केटा केटाको बिहे भएन, केटी केटीको बिहे भएन, केटा र केटी त चाहियो। त्यसो हुँदाखेरि एउटा प्लस एउटा माइनस हुनु पर्यो। त्यसो हुँदा अब सबलाई माइनस बनाइदिने, यसैलाई माइनस बनाउन खोज्दा यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यसलाई पनि, यो सबलाई माइनस बनाउँदा चाहिँ के फरक हुन्छ सर, पाइन्छ के भएर यसो भएको भन्ने हो भने, जस्तै हेर्नुहोस् त, तपाईँले ए is equals to ए लेख्नुभयो होइन, अब तपाईँलाई माइनस बनाउनु पर्यो कुनै एउटा एलाई भने minus A is equals to पनि त माइनस ए हुन्छ नि त। यो पनि सत्य हो, यो पनि सत्य हो, भनेको दुवैतिर माइनस लाउन त पाइँदो रहेछ। जस्तै ए को भ्यालु 2 राख्ने हो भने 2 is equals to 2 पनि सत्य हो होइन त, अनि माइनस 2 is equals to minus 2 पनि सत्य हो। अब तपाईँले दुईटा मध्ये कुनै एकतिर मात्रै साइन परिवर्तन गर्नुभयो भने पो मिल्दैन त। जस्तै 2 is equal minus 2 is equals to 2 गर्यो भने पो मिल्दैन त, 2 नै 2 गर्न त पाइयो हो, 2 नै 2 गर्न त यो पनि पाइयो, यो पनि पाइयो, जे गरे पनि पाइयो। भनेपछि प्लस राख्न पनि पाइयो, माइनस राख्न पनि पाइयो, जे गर्न पनि पाइयो, फरक पर्दैन यदि दुवैतिर गरेको हो भने, है त। ल त्यसो हो भने अब हेर्नुहोस् त, अब तपाईँले काट्न पाउनुभयो, कुन कुन काट्न पाउनुभयो, ये र ये, ये तो गया बेटा है, ये तो गया। अब ये गया हो भने उतापट्टि कति कति रह्यो त, यो पनि गर्नुहोस् त ल, 13 4 8 9, 13 4 8 9 माइनस 15 168, 15 168 भनेको 16 16 16 7 9, त्यो पनि माइनसमा, is equals to उतापट्टि कति भयो हेर्नुहोस् त, 22 22 0 9 माइनस 25 86, 22 0 9 माइनस 25 86 भनेको 377 छ, भनेको माइनस 377 B1 भयो। अब यहाँ प्लस हुन्छ कि माइनस हुन्छ फेरि हेरौँ, 37 3 6 5, 37 3 6 5 माइनस 37 800 माइनस 435 B2 भयो हो। अब हेर्नुहोस् त, अब यतापट्टि अघिकै जस्तो क्या, यहाँ सबैतिर प्लस हुँदा माइनस पनि उसै राख्न पाइन्छ भने सबैतिर माइनस हुँदा कमन तान्दा पनि त भयो नि त, होइन त? कमन तानेर सबैको माइनस हटाइदिँदा पनि भयो, केही फरक परेन। भनेपछि यो खासमा कति लेख्न सक्यो त, 1679 is equals to 377 B1 plus 435 B2 लेख्न पनि त पाइयो नि। सबको माइनस लाउन पनि पाइयो, सबको माइनस निकाल्न पनि पाइयो भने यो अर्को नयाँ इक्वेसन्स भयो। किन यो पनि इक्वेसन्स भयो भन्दाखेरि यसले पनि त केहीको भ्यालु दिएन नि त, अनि जेले भ्यालु दिँदैन, भ्यालु नदिनेलाई हामी इक्वेसन्स बनाइदिन्छौँ, राखिदिइहाल्छौँ। यो इक्वेसन्सको नाम के भयो त? आइभी भनेपछि भी भनेको पाँचौँ नम्बरको भयो है त। ठिक छ। अब तर यो यसमा आउँदा अलिकति उन्नत भयो। यो चाहिँ किन उन्नत भयो भन्दा अघिसम्म हाम्रो तिनवटा कुरा थियो, कम्तीमा एउटा त हटाइयो नि, अब त दुईटा मात्रै भयो नि त। दुईटा मात्रै हुनु भनेको त मिल्न मिल्न खोज्नु हो नि त, मिल्ने दिशामा अघि बढ्नु हो नि त। त्यसो हुँदाखेरि यो भयो। अब फेरि now solving भनेर अर्को हानिहाल्ने ल। Now solving equations, now solving equations. अब 2 त गर्ने नै गर्ने, इन्टु 3 नगर्ने 4 गर्ने, किनभने 3 गरिसक्यो है त। ठिक छ। ल अब यति हो भने अब फेरि हामीले यहाँ लेखिदिनुपर्छ। हेर्नुहोस् है, यहाँ फेरि हामीले लेखिदिनुपर्छ। अब यो र योलाई बराबरी बनाउनु छ है, यो र योलाई बराबरी बनाउनु छ, यसलाई र यसलाई बराबरी बनाउनु छ। अब के गर्नु पर्यो त भन्दाखेरि अघि चाहिँ हाम्रो यहाँ के काट्ने भन्ने विकल्प थियो, तर अब चाहिँ ए नै काट्नुपर्छ, किनभने यो इक्वेसनसँग मिल्नु पनि पर्यो नि त हो। एउटामा बी नभएको, एउटामा ए नभएको, एउटामा बी वान नभएको भन्यो त त्यो त लङ्गडे टाइपको हुन्छ, त्यस्तो त काम दिँदैन फेरि। त्यसो हुँदाखेरि यहाँ पनि ए छैन नि, अब अर्को यस्तै इक्वेसनमा पनि ए नहुनुपर्छ क्या, भनेको दोस्रोमा विकल्प हुँदैन, मास्लोमा विकल्प हुन्छ। यहाँ ए काट्न पनि पाइयो, बी वान काट्न पनि पाइयो, बी टू काट्न पनि पाइयो, जे काट्न पनि पाइयो, तर यहाँ आइसक्दा माथि जे काटेको छ त्यसैलाई फलोअप मात्रै गर्ने हो ल। त्यसो हुँदा हामीले ए नै काट्छौँ। अब ए नै काट्नु परिसकेपछि हेर्नुहोस् त, यहाँ 795 छ, यहाँ 6 मात्रै छ, भनेपछि यसलाई 795ले गुणा हानिदिउँ है, अनि यसलाई 6ले गुणा हानिदिउँ, यति भए भइहाल्यो। उल्टापाल्टी क्रस हानिदिने हो, उल्टापाल्टी क्रस हानिदिने। ल त्यति हो भने अब है त, अब यसलाई 287 795 कति भयो? 287 इन्टु 795 22 81 65, 22 81 65, 22 81 65, 2,28,165, 2,28,165 अगाडिको is equals to उतापट्टि कति भयो? अब 6लाई 795ले गर्ने हो, 6 इन्टु 795, 6 इन्टु 795 भनेको हाम्रो कति भयो? 4770 ए, 4770 ए हो, 4770 ए प्लस अब हामीले कसले 6लाई त गुणा हान्यो, अब 47लाई पनि त गुणा हान्नु पर्यो नि त। 47 इन्टु 795, 795 भनेको 37 36 5, 37 36 5 के भयो? B1 भयो। ए पछि B1 छ हाम्रो, अब B1 पछि B2 छ, 795 795 हो, 795 इन्टु 795 भनेको 6,32,025, 63 20 25 प्लस 63 20 25 B2 होइन त, 63 20 25 B2 यति भयो। ठिक छ। अब यति भइरहँदा तल्लोलाई पनि त राख्नु पर्यो नि, यसलाई 6ले गुणा गर्नु छ, गर्नुहोस् त 37,425लाई 6ले गुणा गर्नुहोस् त, 22,000, सरी 2,24,550, 2,24,000 22 45 50, 22 45 50 भन्दा अझै सजिलो होला ल, 22 45 50। अब पल्लोपट्टि के छ? पल्लोपट्टि हाम्रो यहाँनिर 759 795लाई 6ले गुणा गर्नु पर्यो, त्यही 47 70 ए हो, किनभने यो त काट्नु छ नि त, 47 70 ए हो प्लस अब उतापट्टि हाम्रो के छ? 6300लाई 6ले गुणा गर्नु छ, 6300लाई 6ले गुणा गर्नु छ भनेपछि 37,800 भयो ल, 37,800 B1 भयो है त। प्लस अब B2 कति छ हेर्नुहोस् त, B2 भनेको त हाम्रो कति रहेछ? 105 975, 105 105 975 इन्टु 6 भनेको 6,35,000, 6,35,850, 850 B2 है। यसरी हामीले राख्यो। अब यहाँ पनि उयो साथी हामीले काटिदिनुपर्छ। काटिदिनको लागि यसको कोफिसिएन्ट बराबरी भयो, कोफिसिएन्ट मात्रै बराबर भएर भएन, साइन पनि अपोजिट हुनुपर्छ। अब त काट्न पाइयो, साइन पनि हामीले अपोजिट पारिदिइसक्यौँ। ये दोनों त गया बेटा, हैन, ये दोनों त गया बेटा। अब कति लेख्ने त भन्दाखेरि जति हुन्छ घटाउँदा त्यति त्यति लेख्नु पर्यो। 22 81 65 माइनस 22 45 50 भनेको कति भयो? 3615, 3615 is equals to ये दोनों त गया बेटा। परतिर के छ हेर्नुहोस् त, 37 36 5, 37 36 5 माइनस 37 800, यो भनेको कति भयो त? माइनस 435 B1। अब परतिर के भयो भन्दाखेरि 63 63 20 25, 63 20 25 माइनस 63 58 5850 हो नि त, 5850 भनेको माइनस 38 25 B2 है त। यति हाम्रो आयो, ठिक छ। अब यो पछाडि दुईटा माइनस आयो, यो अगाडि प्लस आयो, यसलाई यतिकै छोडे पनि समस्या भएन। अथवा होइन म पछाडि चाहिँ प्लस लेख्छु भने यो माइनसलाई अगाडि ल्याएर सारिदिँदा पनि भयो, फरक चाहिँ पर्दैन है। अब यस्तै छ, तपाईँहरू झुकिनुहुन्छ भने यस्तै यसलाई एकछिनको लागि यसलाई यस्तै छोड्न सकियो। यसलाई हामीले पर सरेर लगेर अब यसलाई कति मान्नु पर्यो, अघि भी मानेको छ होइन त, अघि भी मान्यो, अब भिआई हामीले मान्नुपर्छ हो। अब हेर्नुहोस् है, अब हामीले अहिलेसम्ममा प्रगति के गर्यौँ त? हाम्रो प्रगति समीक्षा गर्ने हो भने अहिलेसम्ममा हामीले गरेको प्रगति भनेको तीनवटा भेरिएबलबाट ए, B1 र B2 तीनवटा अननोन भेरिएबलबाट हामी दुईवटा मात्रै अननोनमा झरिसक्यौँ, अरू बाँकी काटेर फालिसक्यौँ है। अपरेसन गरेर बाँकी ए लाई फालिसक्यौँ, B1 र B2 मात्रै राख्यौँ। अब यसमा पनि B1 र B2, यसमा पनि B1 र B2, यो दुईटालाई एकै ठाउँ भेट गराइदिने हो भने त यो B1 र B2 मध्ये एउटा काटिन्थ्यो, त्यसो हुँदा त एउटा मात्रै रहन्थ्यो नि हो। अब त्यसो हो भने यो दुईटालाई भेट गराउँछौँ। त्यसो हुँदाखेरि now solving, अब सल्भ त गर्नै बाँकी छ। Now solving equations, अब त भी र भिआई है, भी एन्ड भिआई। अब चाहिँ जुन जुन गरे पनि हुँदैन नि, यही दुई दुईवटा भएको जुन छ B1 र B2 मात्रै भएकोलाई राख्नुपर्छ। ए हिँडिसक्यो, अब ए हिँडिसक्यो भने अब हेर्नुहोस् त के छ हाम्रो यो इक्वेसन्स र यो इक्वेसन छ। अब कुनलाई काट्ने भन्ने कुरा आपकी मर्जी, जसलाई काटे पनि भयो। ल अगाडि B1 छ, हामी B1 लाई काटिदिउँ। B1 लाई काट्ने हो भने यहाँ 377 छ, यहाँ 435 छ। के गर्नु पर्यो भन्दाखेरि यहाँ भएको 435 ले यसलाई गुणा गर्नु पर्यो होइन त, अनि यहाँ भएको 377 ले यसलाई गुणा गर्नु पर्यो, 377, अनि बल्ल हुन्छ। अब गुणा गरेर राखिदिने, कति भयो? 1679, 1679 इन्टु 435 है, 1679 इन्टु 435 भनेको हाम्रो 73 0 36, 73 0 36 5 होइन त, 7,30,000 भयो होइन। ल यति इन्टु गर्यो। अब यसलाई पनि त गर्नु पर्यो नि, यहाँ कति छ? 377 इन्टु 435, 435 भनेको हाम्रो कति छ? 16 39 95, 16 39 95, 16 45 89 B1 भयो है त। ठिक छ, 16 16 39 95 B1 है। अब प्लस कति छ? 435, गुणा गर्नु पर्यो कति? 435 भनेपछि 435 इन्टु 435 गर्दाखेरि 189225, 189225 B2 हामीले गर्नु पर्यो। ठिक छ। अब तलतिर के त भन्दाखेरि तलतिर त यहाँ गुणा गर्ने, हेर्नुहोस् त 3615, 3615 इन्टु 377 भन्दा 136, 136 होइन त, यहाँ हाम्रो कति भयो?
कति 16 16 7 9 16 7 9 इन्टु 435, यो भनेको 7,30,000 16 7 9 इन्टु यति भयो। अब 36 15 इन्टु 36 15 इन्टु 36 15 इन्टु कति भयो हाम्रो 377 हैन, 36 15 इन्टु 377 गर्दाखेरि यो कति भयो भन्दाखेरि 13 62 13 62 13 62 855 855 is equals to होइन त। अब उतापट्टि हेरौँ यो कति भयो, यहाँ कति हुन्छ, त्यो 435 हाम्रो छँदैछ, 435 हाम्रो छँदैछ इन्टु 377 गर्ने भनेको यही हो, 163 निकाल्न खोजेको यही होइन त, 9 9 9 5 B1 भयो। यो के छ माइनसमा छ भनेपछि यो पनि माइनसमै भयो ल, अलरेडी माइनसमा भयो, माइनस 16 39 95 B1 भयो, फेरि पनि यो माइनसमा छ, गुणा गर्दा कति भयो त 38 25 38 25 इन्टु 377 भनेको 144 144 20 25 20 25 B2 होइन त। यति हामीले गरियो। अब यहाँनिर हामीलाई साइन परिवर्तन गर्न अनिवार्य छैन। किन साइन परिवर्तन गर्न अनिवार्य छैन भने यहाँ त अलरेडी मिलिराखेको छ त, हेर्नुहोस् त कोफिसिएन्ट पनि मिलिराखेको छ, भर्खरै मात्रै हामीले मिलाएको। अब साइन अलरेडी मिलिरहेछ भने ये दोनों त गया बेटा, यो त गइहाले हैन। अब रह्यो कति त भन्दाखेरि यही अगाडिको, अब परिवर्तन केही पनि गर्नु परेन है, परिवर्तन गर्नु परेन भने जोडिदिए भइहाल्यो। कति भयो 7 30 365 प्लस 1 36 28 55 भनेको हाम्रो कति भयो त 20 93 20 93 20 93 220 is equals to यो प्लस र माइनस भइसकेपछि हाम्रो कति भयो भन्दा 1 8 9 1 8 9 2 2 5 1 8 9 2 2 5 माइनस 1 4 4 1 4 4 20 1 4 4 20 25 है, 1 4 4 20 25। यो भनेको कति भयो त माइनस 12 52 800 B2 होइन त। अब B2 निकाल्दाखेरि के भयो त, यसलाई यता ल्याएर भाग गरिदिने, B2 is equals to कति भयो त भन्दाखेरि 20 93 20 93 220 बाई एन्सर गर्ने हो भने हाम्रो कति आयो 1.67। ल माइनस 1.67 is B2। यो हाम्रो B2 आयो, बल्ल B2 निस्क्यो है। अब B2 निस्किसकेपछि अब हामीले B1 निकाल्ने हो। अब B1 निकाल्नको लागि के गर्ने त, putting the value, PUTING, putting the value of B2 in equations 1 त भन्न मिलेन, 1 कामा 6 मै राखिदिउँ ल छैटौँ नम्बरमा, किनभने B2 यस्तो ठाउँमा राख्नुहोस् ताकि त्यहाँबाट कुनै एउटा भ्यालु आओस् होइन त। जस्तै हेर्नुहोस् त B2 को भ्यालु त हाम्रो आयो, तर तपाईँले मानिलिउँ यहाँ राखिदिनु भयो भने त यो त कचकोडे भइगयो नि। हेर्नुहोस् त यहाँ त केहीको पनि भ्यालु निस्किँदैन नि, B2 तपाईँले राख्दैमा के आउँछ र, B1 र ए त अलरेडी छ, यहाँ त दुईटा भ्यालु लिएर मात्रै यो इक्वेसनमा जान सकिन्छ। अब अहिले हामीसँग एउटा भ्यालु छ, यहाँ B2 राखिदिनु भयो भने त यो B1 त निस्क्यो नि होइन। त्यसो हुँदाखेरि B2 को भ्यालु लिएर मैले 6मा 4 5मा अथवा 6मा जाने हो। कति भयो 36 15, हेर्नुहोस् त 36 15 36 15 is equals to minus 435 435 B1, B1 को भ्यालु नै छैन हाम्रो, माइनस 38 25 38 25 इन्टु B2, अब B2 भनेको त फेरि माइनस 1.67 हुँदो होइन त। यति कुरा भयो। ल यति हो भने 36 15 हाम्रो भइहाल्यो is equals to minus 435 B1 हाम्रो छँदैछ, माइनस माइनस गरेर प्लस हुने भयो होइन त।
प्लस हुने भयो। कति प्लस हुने भन्दा 3825 इन्टु 1.67 गर्दाखेरि हाम्रो आयो, यो त भयो 6387.75। अब यो उतापट्टि जाँदाखेरि घट्ने भयो अथवा यसलाई यतापट्टि ल्याएर यसलाई उतापट्टि लैजाउँ, के भयो हाम्रो 435 B1 is equals to 6387.75 minus 3615 is equals to कति हुने भयो त भन्दाखेरि माइनस 3615 भनेको हाम्रो आयो 2772। B1 is equals to 2772.75 by 435 भनेको B1 भनेको हाम्रो कति आयो त भन्दाखेरि बाई 435 गर्दाखेरि हाम्रो आयो 6.3, 6.37 है। यति हाम्रो B1 आयो, ठिक छ। अब B1 को भ्यालु पनि हामीसँग छ, B2 को भ्यालु पनि हामीसँग छ। B1 र B2 को भ्यालु दुईटा भ्यालु हामीसँग भइसकेपछि अब हामी जान्छौँ इक्वेसन्स 2, 3 र 4 मध्ये एउटामा है त। त्यसो हुँदा now putting the value of B1 and B2 in equations 2 मै राखौँ, 2 नै सजिलो हुन्छ ल। अब इक्वेसन्स 2 हाम्रो के छ त? अब हेर्नुस् त, इक्वेसन्स 2 हाम्रो के छ भन्दाखेरि इक्वेसन्स 2 हाम्रो त यहाँ माथि छ, मानेको त यति छ हैन त। यसलाई माइनस लगाएको त माइनस होइन यो, ल यति छ। अब इक्वेसन्स 2 के छ भन्दाखेरि इक्वेसन्स 2 हाम्रो यो छ ल। हेर्नुहोस् त, इक्वेसन्स 2 भनेको यति छ हैन त। यसलाई मैले तल लगेँ, अब यसैलाई भ्यालु राखिदिने त हो हैन त, यसैलाई भ्यालु राखिदिने हो। त्यसो हुँदाखेरि मैले यहाँनिर लगेँ है त। ल इक्वेसन्स 2 हाम्रो यति भइदियो। अब यति भइराख्दा यसैमा भ्यालु राख्ने हो। हेर्नुहोस् त कति भयो, 287 is equals to 6a plus 47 B1 छ, B1 को भ्यालु कति रे 47 इन्टु 6.37 प्लस 795 इन्टु B2 को भ्यालु माथि छ minus 1.67 minus 1.67, यति हो कुरो। अब यति भइसक्दाखेरि के भयो त भन्दा सबैको लेखिदिने कति कति चाहिन्छ, 287 is equals to 6a plus कति भयो गुणा गर्दा 47 इन्टु 6.37 भनेको हाम्रो यो आयो 299.39, 299.39 होइन त, माइनस कति भयो यो भन्दाखेरि 795 इन्टु 1.67 हो, is equals to हाम्रो कति भयो भन्दाखेरि 1327.65 है त। ल अब यसलाई पनि उता लैजाउँ, यसलाई छोडिदिउँ है, 6a हामीले उतैपट्टि छोडिदिउँ, सबलाई यता लिएर आउँ। अब 287 माइनस 299.39 प्लस 1327.65 है। यो कसरी माइनस प्लस कसरी प्लस माइनस भयो भन्ने होइन नि, हामीले 6a लाई उतै छोडेर भनेको एकातिर ल्याएर अब यसलाई यता लिएर आउनु पर्यो। 287 थिँदै थियो, यो ल्याएर घटाइयो, यो ल्याएर घटाइयो, त्यही भएको ल। अब a is equals to एकमुष्ट निकाल्यौँ, कति भयो त 287 माइनस 299.39 प्लस 1327.65, यो भयो हाम्रो 1315 होइन त, 13 एकैचोटि लेख्दिनँ, बाई 6 गर्ने हो भने हाम्रो भयो 219, 219.21 हाम्रो ए भयो है। अब सबैको भ्यालु आयो, ठिक छ, ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो, B1 को भ्यालु पनि आयो, B2 को भ्यालु पनि आयो। अब यति भ्यालु निस्किसकेपछि हामीलाई सोधेको के छ हेर्नुहोस् त। अब हामी लगभग उत्तरार्धमा आयौँ है, यही तरिकाले गर्ने। अब रिग्रेसन इक्वेसन बनाउने, estimate the multiple regression equation भनौँ न है। अब रिक्वायर्ड मल्टिपल रिग्रेसन इक्वेसन्स भनेर भनिदिउँ ल। Required multiple regression equation Multiple regression equation is भनेर के हुन्छ त? Y cap is equals to A plus A भनेको कति त? 219.21 प्लस है। अब A plus B1 X1, B1 भनेको कति छ? B1 भनेको कति छ हेर्नुहोस् त, B1 भनेको 606.37, 6.37 X1 होइन त, प्लस अथवा माइनस भन्दा पनि भयो, अब माइनस बीमा हाम्रो छ नि त, B2 X2 छ। अब B2 X2 भनेको कति भयो त? 1.67 X2, 1.67 X2। यसरी हामीले निकाल्नु पर्यो। Which is the required equations भनेर हामीले लेखेका छौँ है। यो नै हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन्स हो। ठिक छ। अब हामीले इस्टिमेट गर्ने हो, अरू केही गर्नु छैन। इस्टिमेट गरिरहँदाखेरि हामीलाई के दिएको छ हेर्नुहोस् त है, if advertisement is 7 unit. अब बी नम्बरको गर्ने हो नि त, बी नम्बरको गर्ने हो। बी नम्बरको गरिरहँदा के छ भन्दा बी नम्बरमा if advertisement, एडभर्टिजमेन्ट, एडभर्टिजमेन्टलाई हाम्रो के मानेको छ? X1 मानेको छ हो। एडभर्टिजमेन्टलाई के मानेको छ? X1 मानेको छ हो। हेर्नुहोस् त, एडभर्टिजमेन्टलाई X1 मानेको छ। कति? 7 युनिट। एडभर्टिजमेन्ट कति? Advertisement is equals to 7 unit. And अर्को हामीलाई के दिएको छ? अर्को के मानेको छ हाम्रो? प्राइस है। प्राइस X2 is 132, price X2 is 132 है। Then के निकाल्नु छ हामीलाई? एक्सपेक्टेड सेल्स बी भनेर लेखिदिउँ ल। Then expected PECTED expected sales B, expected sales B कति हुन्छ? एक्सपेक्टेड सेल्स भन्नुहोस् त। एक्सपेक्टेड सेल्स भनेको हाम्रो कति हुने भयो? Why expected भनेको यही त हो नि, Y cap is equals to expected sales Y cap भनौँ न, why cap be भनौँ न, ठिक छ। र why cap कति भयो? 219.21 होइन त, 219.21 प्लस अब कति छ? 6.37 इन्टु X1 भनेको 7 होइन त, माइनस 1.67 इन्टु 132 हो। यो कति भयो त भन्दाखेरि हाम्रो 219.21 प्लस 6.37 इन्टु 7 माइनस 1.67 इन्टु 132 गरिरहँदाखेरि हाम्रो कति आयो त भन्दाखेरि 43.36, 43.36। के छ हाम्रो एकाइ? एकाइ यतापट्टि हेरेर लेखिदिने। कति आयो हाम्रो सेल्स युनिट भनेको? यहाँनिर सेल्स युनिट केही दिएको छैन, 43 पोइन्ट आउने भयो, युनिट छैन त्यही भएर 43.36 युनिट भनेर हामीले लेखिदियौँ। यो तरिकाले पनि हामीलाई प्रश्न सोध्छ है। हुन चाहिँ यो स्ट्याटिस्टिकमा जस्तो लङ बनाएर हामीलाई सोधेन है, लङ बनाएर सोधेन, किनभने यो सबै डाटाहरू हामीलाई दिएको छ। अब इकोनोमिक्समा सोधिरहँदा यो प्रश्न 15 मार्क्समा तपाईँहरूलाई राखिदिन पनि सक्छ। अब 15 मार्क्समा राखिरहँदा यसलाई बिगारेरै चाहिँ तपाईँहरू आउनुहुन्थेन, मलाई विश्वास छ, किनभने हामीले चाहिँ स्ट्याटिस्टिकल मेथडमा यो प्रश्न धेरैपल्ट समाधान गरेका, धेरै प्र्याक्टिस तपाईँहरूले गरी पनि सक्नुभयो होला। तर पनि केही रिफरेन्स, केही सहयोग, केही भर, केही आधार तपाईँहरूलाई पक्कै पनि हुन्छ। र मैले एउटा गराइरहँदा इकोनोमिक्समा पनि सोध्न सक्दो रहेछ है भनेर इकोनोमिक्सको चाहिँ दिन पनि अथवा इकोनोमिक्सको इक्जामको दिन पनि एउटा रिग्रेसन गरेर गयो भने त मल्टिपल रिग्रेसन स्वाट्टै आइहाल्यो भने त फेरि त्यसमा फेरि गर्न सकियो नि त, होइन? त्यसो हुँदाखेरि यो प्रश्न त्यसका लागि पनि अनिवार्य थियो। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब हामीसँग अझै पनि म्याथड जस्तै मुभिङ एभरेजको हामीले गर्नै पाएको छैन, मुभिङ एभरेजका हिसाबहरू हामी गर्छौँ अनि इलास्टिसिटीमा गएर त अझै धेरै झनै हिसाब गर्न बाँकी छ। ती हिसाबहरू फेरि हामी आगामी भिडियोहरूमा पक्कै पनि सम्बोधन गर्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।